क्रोएसिया आउनुहुन्छ र यो कुरा तपाईले ध्यान दिएर यो भिडियो हेर्नुहोला। आजको भिडियोको स्पेसल कुरो गर्नेछन् के तपाई क्रोएसियामा आएर 2 लाख रुपैयाँ कमाउन सजिलो छ र अनि कम्पनीमा खाना अनि बस्न दिन्छ कि दिन्न? नम्बर 2, सिजनल भिसामा क्रोएसियामा आयो भने कस्तो हुन्छ र काम खोज्न के कसरी दुःख हुन्छ अनि काम कसरी पाइन्छ, यसको भिडियोमा प्रष्ट रूपमा भन्दैन जनाइछन्। नमस्कार, मेरो नाम निको तमाङ, तपाई हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल मिस्टर निको। आउनुहोस् भिडियोलाई स्टार्ट गरौँ। सुरुमा तपाईहरु के क्रोएसियामा आएर 2 लाख रुपैयाँ कमाएर सपना सोचेर आउनुहुन्छ? 2 लाख रुपैयाँ एजेन्टहरूले भन्छ 2 लाख रुपैयाँ कमाउँछ भन्छ, त्यस्तो भन्छ अनि हावा तरमा भन्छ हैन। सजिलो छ र 2 लाख रुपैयाँ कमाउन? 2 लाख कमाउन त्यस्तो सजिलो छैन। 2 लाख कमाउन तपाईहरूले राम्रो कम्पनी र अलि भरपर्दो ट्याममा पैसा दिने अनि यस्तै कामहरू चलिरहेको कम्पनीहरू भएपछि त्यसमा हुन्छ। कुनैको 3 लाख पनि कमाउने छन् है। तपाईहरु बेस मैले भनेको छ पहिला पहिला भिडियो पनि तपाईलाई कुन कुन बेसमा धेरै पैसा कमाउँछ, 2 लाखभन्दा बढी पैसा पनि कमाउन सक्छ। यदि यहाँ क्रोएसियामा छन् 1 लाख पनि मुनि कमाउनेहरू पनि छ है। सबैभन्दा बेस्ट कन्स्ट्रक्सन लाइनमा पैसा कुनैको कमाउँछ कुनैको कमाउँदैन है। अनि कुनै वेयर हाउसमा आएकोहरूले पनि धेरै कमाउँछ अनि कार वासमा आएकोहरूले 2 लाख 50 3 लाखसम्म कमाउँछ आरामले। तपाईँहरू कमाउन तपाईँले सकिन्छ, सकिँदैन युरोपमा छ, तर सुपर मार्केटहरूमा यस्तोहरूमा कमाइ छैन। 1 लाख कमाउन नै तपाईँ गाह्रो हुन्छ सुपर मार्केटहरूमा तपाईँले। अनि नम्बर 2, यसमा मैले भिडियो पनि बनाइदिएको छु नम्बर 1 को। नम्बर 2, अब कम्पनीले खाना र बस्न दिन्छ कि दिन्न? यसमा प्रायः जसो कम्पनीले खाना दिँदैन, पैसा दिन्छ कुनै कम्पनीले, कुनैले दिन्न। कुनै कम्पनीहरूले दिन्छ खाना, तर 100मा 1% 2%ले खाना दिन्छ, तर प्रायः जसो कम्पनीहरूले पैसा हालिन्छ एकाउन्टमा खाना खाओस् भनेर अलग्गै नेपालीहरूको लागि। उनीहरूले पनि थाहा हुन्छ नेपालीहरूले यहाँको ब्रेड पाउरोटीहरू खाँदैन भनेर, सो यिनीहरूले थाहा हुन्छ, सो पैसा हालिन्छ, यिनीहरूले पनि बेस्ट लाग्छ त्यही भएर है। त्यही भएर अनि बस्न त जुनै कम्पनीले फ्री दिन्छ, जुनै कम्पनीमा तपाईँ काम गर्न गयो सबैमा फ्री हुन्छ बस्नलाई अनि बसहरूको यो कारहरूको यात्रामा तपाईँहरूलाई फ्री दिन्छ। अनि तपाईँ सिजन भिसामा कस्तो छ? सिजन भिसामा गाह्रो छन्, तपाईँहरू सक्दो नआउदिनु होला भन्छु म त सिजन भिसामा। किन त्यो पनि भन्ला तपाईँहरूले। सिजन भिसामा तपाईँ आइसकेपछि तपाईँहरूले अहिलेको नियम भने धेरै कडा गरिसकेको छ क्रोएसियामा। 2 महिनाभित्र तपाईँले काम खोज्नु पर्छ। तपाईँ क्रोएसियामा आइसक्यो, तपाईँ बेरोजगार भइसक्यो, 2 महिनाभित्र तपाईँले सिजनमा 6 महिनासम्म 5 महिनासम्म काम चल्छ अनि बन्द हुन्छ। अनि रेस्टुरेन्ट होटलहरूमा तपाईँ गएर खानाहरू अब किन्न यो गर्नै पर्छन्, किन रुम लिनुपर्छन्, यस्तो महँगाइ छ, धेरै महँगो छ अहिले क्रोएसियामा। सिजन भिसामा सक्दो म भन्छु नआउनु, आउनुभन्दा अगाडि विचारेर आउनुहोला। आफ्नो आफन्त छ भने आफन्तहरूलाई भन्नुहोला, अनि कुनै इष्टमित्रहरू छ भने तपाईँको, अनि त्यसपछि एजेन्टहरूलाई भन्नुहोला, मलाई काम खोजेर इष्टमा राखिदिनु होला भन्नु। सिजनमा तपाईँ 6 महिना आएपछि 2 महिनाभित्र काम खोज्नुपर्छ। 2 महिनाभित्र काम पाउनलाई सिजन सकिएपछि गाह्रो छ। तपाईँहरू सिजन भिसामा आइसके सिजन सुरु हुँदैछ 1 महिना 2 महिना अगाडि नै तपाईँले काम खोज्नुहोला। तपाईँहरू सिजन सकिसक्यो बल्ल काम खोजे, त्यसरी तपाईँहरूको नेपाल डिपोर्ट होला। तपाईँलाई पुलिसले भेटेपछि 2 महिनाभित्र तपाईँले काम खोजेन भने तपाईँ डिपोर्ट हुन्छ नेपालमा। सिजनमा कमाइ पनि हुन्न त्यति साह्रो त, त्यही हो, धेरै काम गराउँछ होइन, त्यही हो, 30को 30 दिन काम गराउँछ कुनैको होइन, धेरैभन्दा धेरै छ 1000 रुपियाँ युरो भनेको त्यही नेपाली 1,50,000सम्म हुन्छ। त्यसमा तपाईँहरूलाई सिजनमा आएकोहरूलाई खाना पनि दिन्छ, दिन त बस्नु पनि दिन्छ, दिन त कुनैको रेस्टुरेन्टमा दिन्छ, कुनैको दिन्न, त्यस्तरी। सो तपाईँहरू सिजन विषयमा म भन्छु सक्दो नआइदिनु होला, हात जोड्छु है, तपाईँहरू नआइदिनु होला। यदि आइहाल्यो भने, तपाईँहरू आउने छ भने, इच्छित छ भने तपाईँहरू आफन्तहरूलाई, एजेन्टहरूलाई भनिदिनु होला काम खोजेर, अनि उनीहरूले चेन्ज गर्छोस् भने बल्ल तपाईँ आउनु होला, विचारेर तपाईँ आउनु होला। सिजनमा गाह्रो छ, तपाईँहरूको 12-13 लाख रुपियाँ तिरेर आएको हुन्छ हामीहरू क्रोएसियामा, यो युरोपहरूमा जति नै होइन, 12-13 लाख रुपियाँ भनिहाल्छ अहिले त। त्यसरी तपाईँहरू डुब्नुभन्दा अब 6 महिना बस्यो, पुलिसले समात्यो, 2 8 महिनासम्म तपाईँ बस्यो, 2 महिना डेट हुन्छ। तपाईँ इलिगल भएपछि 2 महिनाभित्रमा तपाईँले काम खोज्नुहुन्छ। यदि तपाईँले काम खोजेन, तपाईँ पाएन भने 2 महिनाभित्र 60 दिनभित्र माथि कट्यो भने तपाईँ नेपाल डिपोर्ट हुन्छ। सो अहिले कडा छन्, तपाईँ विचारेर मात्र सिजनमा आउनुहोला। आजको भिडियो कस्तो लाग्यो तपाईँलाई कमेन्टमा गर्नुहोला, अनि लाइक गर्नुहोला, अनि सब्सक्राइब नयाँ छ भने सब्सक्राइब गरेर भिडियो सक्दो सेयर गरिदिनु होला। आजको भिडियो बिदा चाहन्छु। नमस्ते, बाई बाई।